बुवाको उपचार गर्न काठमाडौँ आउनुभएको छ।
हो।
अलिकति आफ्नो अवस्थाबारे बताइदिनु न।
म बुवा बिरामी हुँदाखेरि तार पारा आएको थिएँ। त्यो तार पारा बेचेर बुवाको उपचार गर्नको लागि त्यो खर्च दिएँ। तार पारा बेचेपछि हामीसँग पैसा पनि छैन, बुवालाई कसरी उपचार गर्ने?
अब मलाई अब दुईवटा किडनी फेल भएछ है। अब सहयोग गरेर गरेर सब बाँच्ने भनेर सानो बच्चा छ है। अनि त्यही कारणले आशले म यहाँ काठमाडौँ आएको डायलिसिस गर्न।
कति कक्षामा पढ्नुभयो?
6 क्लासमा।
कक्षा 6 मा पढ्दै हुनुहुन्छ। आफैले परिवार धान्ने जिम्मेवारी तपाईँमाथि छ होइन?
बेचेपछि बुवालाई दबाई गरेको, अनि त्यो पारा बेचिसकेपछि हामीसँग पैसा पनि थिएन।
यो बाबु यो कुनै ठिक छैन बाबु, यो गरुन्जेल बाबु यो बाँचिन्छ गर्न एक दिन छोड्यो भने यो सासले उम्लाउँदाखेरि मान्छे मारिदिँदो रहेछ। धेरै मान्छे उहाँ त्यस्तो भइरहेछ बाबु।
यतिखेर हामी कलङ्की छेउ 3 थाना स्थित एक घरमा आइपुगेका छौँ, जहाँ चाहिँ सर्लाहीबाट आउनुभएका रामबहादुर खत्री अर्थात् गोपाल खत्री हाम्रो साथमा हुनुहुन्छ। उहाँ मृगौला पीडित, उहाँको दुईटै मृगौलाले काम गर्दैनन्, दुवै मृगौला फेल भएका छन्। यतिखेर हाम्रो साथमा रामबहादुर खत्री अर्थात् गोपाल खत्री हाम्रो साथमा हुनुहुन्छ। उहाँको सानो छोरा, उहाँहरूको अवस्था बताउनु पर्दा सर्लाहीको जानकीनगर 1 मा उहाँको घर, तर घर मात्रै उहाँको भन्ने मात्र नाम मात्रै उहाँको, न एक टुक्रा जमिन छ, अरूको घरमा बस्नुहुन्छ, बनी गरेर खाने मान्छे, उपचार गर्नको लागि उहाँ तडपिरहनु भएको छ। उहाँलाई एकचोटि डायलिसिस गर्ने पैसा नभएर उहाँ यतिखेर काठमाडौँ आइपुग्नु भएको छ सहयोगार्थ। गाउँलेहरूले पनि केही डायलिसिस गर्नको लागि, उपचार गर्नको लागि भनेर केही रकम जुटाए, तर 3-4वटा डायलिसिस त्यसरी नै खर्च उठाएको भरमा गरियो। अझै पनि डायलिसिस गर्नुपर्ने छ उहाँको। सानो छोरा छ, छोराले काम गरेर कसरी खुवाउने, कसरी पाल्ने? बच्चालाई काम पनि दिँदैनन्, बाल शोषणको नाममा बच्चालाई काम पनि गर्न दिँदैनन्। घरमा काम गरेर खाने वातावरण पनि छैन, उपचार त धेरै परको कुरो। यतिखेर हाम्रो साथमा रामबहादुर खत्री अर्थात् गोपाल खत्री हुनुहुन्छ। हामी उहाँसँगै उहाँको अवस्थाको बारेमा बुझ्नेछौँ। लागौँ कुराकानीतर्फ। स्वागत छ दाइ।
अब मलाई अब दुईवटा किडनी फेल भएछ है। अब सहयोग गरेर गरेर सब बाँच्ने भनेर सानो बच्चा छ है। अनि त्यही कारणले आशले म यहाँ काठमाडौँ आएको डायलिसिस गर्न। मलाई खर्चले पुगेन। अनि मेरो बालाका छोरा लिएर आएको छु मैले। अनि त्यही कारणले म यहाँ अब खर्च नभएर यस्तो भएको छ। अनि म बाँच्छु भने दुईवटा किडनी फेल भएको छ। हेर्नु अब यस्तै रहेछ भनेर बाँचौँ भनेर 1-2 वर्ष बाँचौँ भनेर आफ्नो बालबच्चालाई हेरौँ भनेर प्रयास गरिरहेको छु। तर अहिले मेरो यस्तै छ स्थिति, हिँड्न सकिँदैन, गाह्रो भइरहेछ।
सानो भाइ हुनुहुन्छ, हजुरको नाम?
रोशन नेउपाने।
आँखाभरि आँसु छ, बुवाको उपचार गर्न काठमाडौँ आउनुभएको छ।
हो।
अलिकति आफ्नो अवस्थाबारे बताइदिनु न।
म बुवा बिरामी हुँदाखेरि तार पारा आएको थिएँ। त्यो तार पारा बेचेर बुवाको उपचार गर्नको लागि त्यो खर्च दिएँ। तार पारा बेचेपछि हामीसँग पैसा पनि छैन, बुवालाई कसरी उपचार गर्ने?
तपाईँहरूको बैलगाडा थियो, त्यही चलाएर तपाईँ उपचार गरिराख्नु भएको थियो। उपचार गर्ने खर्च त्यहाँबाट नजुटेपछि बैलगाडा पनि बेच्नुभयो भन्नु खोज्नुभयो?
बेचेपछि बुवालाई दबाई गरेको, अनि त्यो पारा बेचिसकेपछि हामीसँग पैसा पनि थिएन।
पैसा छैन, त्यो हुनाले काठमाडौँ आउनु भएको छ उपचार गर्न। कसरी अघिल्लो डायलिसिससम्म कसरी गर्नुभएको थियो?
गाउँको पैसा
गाउँको पैसा उठाएर डायलाइसिस गरेको थियो बुवालाई।
गाउँबाट पैसा उठाएर गर्नुभएको थियो। अहिले काम गर्नलाई त तपाईँको बैलगाडा पनि बेचिदिए गाउँलेहरूले मिलेर होइन? सानो बाबुलाई त्यो बैलले किच्छ, त्यो गाडीले किच्छ भन्दै हुनुहुन्थ्यो। म पनि गएको थिएँ एकचोटि गाउँमा।
हो,
पढिरहनु भएको छ?
पढिरहेको छु।
पढिराख्नु भएको छ। गोपाल दाइ, के छ तपाईँहरूको आर्थिक अवस्था अलिकति थोरै बताइदिनु न।
आर्थिक अवस्था केही छैन बाबु, हाम्रो अब जमिन छैन बाबु। अब त्यही त हो नि, जमिन नभएपछि अब घर बास छैन, अब अर्को घरमा बसिरहेका छौँ। अब यस्तै त हो नि, के गर्नु बाबु। अब बाँच्नेलाई खोजिरहेको छु।
अब सबै सहयोग गर्नुभयो भनेदेखि बाँच्ने।
यही छोरो है तपाईँको?
यही छोरो बाँच्न पाएदेखि हुन्थ्यो भन्ने आश गरिरहेको छु। अझै सहयोग मिलोस् भनेर। अब के गर्नु म यस्तै छ।
अब आज तपाईँको भरे बेलुका पनि डायलिसिस गर्नुपर्ने छ होइन?
हजुर, म आज बेलुका गर्नु जानु छ। अनि त्यहाँदेखि अनि अब गर्नु परिहाल्यो, डायलिसिस नगरे मरिहालिन्छ। यो उसमा डेली गर्नुपर्छ, मङ्गलबार मङ्गलबार गर्नुपर्छ बाबु। अब के गर्नु, डायलिसिस गर्नलाई पैसा चाहिन्छ, खर्च चाहिन्छ।
अहिले घरमा खाने वातावरण कसरी मिलाइराख्नु भएको छ? तपाईँ यो अवस्थामा हुनुहुन्छ, भाइ सानो छ, रोइराख्नु भएको छ, उहाँले आफ्नो अवस्था पसिन पसिन हुनुभएको छ होइन? उहाँले नै काम गरेको बैलगाडा हाँकेको त्यो गाउँलेहरूले देख्न नसकेर त्यो बच्चालाई किचिदेला गाडीले भनेर पनि बैलगाडा बेचेर पनि तपाईँहरूले उपचार गर्नुभयो।
हजुर, बैलगाडा बेचेर उपचार गरेको छ बाबु। अब त्यही बैलगाडा थियो बाबु, अब बैलगाडा बेचेर यसलाई किच्छ भनेर अनि बेचिदिएँ।
सम्पत्तिको नाममा त्यही बैलगाडा।
म त काठमाडौँमा थिएँ, यहाँ बिमारीमा थिएँ बाबु। मलाई त्यहाँ पनि ल्याएको थियो, मेरो दाईहरू पनि हुनुहुन्थ्यो। ल्याएर अनि यस्तै रहेछ भनेर अनि म बेचियो। अब अहिले दबाई गर्न खर्च गर्नलाई पनि केही पनि छैन। अनि अब त्यस्तै त गरेर बसिरहेको छु, के गर्नु।
छोरो रोइराख्नु भएको छ बुवालाई बचाउनको लागि, बुवाको उपचार होस् भनेर।
हजुर,
छोरोको यो अवस्था छ,
अब यो नाबालक छ, अलिक ठुलो ठुलो हुन पाएदेखि म गयो भने त 2-4 वर्ष बाँच्न पाएदेखि मलाई यस्तै यस्तै सहयोग गर्न पाएदेखि मलाई बाँच्थेँ भन्ने मलाई बहुत आश छ बाबु, बहुत आश छ। अब यो रहर छ, नहोस् भनेर रहर छ, परिवारको सिन्दुर नपुछ्यो भनेर बहुत रहर छ।
बाँच्न रहर छ, छोरा टुरो नहोस् भनेर।
के गर्नु, अब रोगले यस्तो भेटाइहाल्यो। अब यस्तै त हो नि, अब के गर्नु।
कहिले थाहा पाउनुभयो आफूलाई यसरी रोगले च्यापेको छ भनेर?
यो रोग यो च्यापेको छ भने बाबु मैले माघ एक गतेदेखि थाहा पाएको। अनि मलाई झन् पोहोरको माघ 1 गते थाहा पाएको।
पोहोरको
मलाई हल्का हल्का म एक खेप टायर लिएर आएँ चिनी मिलमा, उको झारेर। अनि त्यहाँ जाँदाखेरि मेरो छोरो पनि आएको थियो सँगै। अनि म आङ तानेँ, के भयो बुवा भन्यो छोराले। अनि मलाई यहाँ दुख्यो भनेको थियो, सुत्नु सुत्नु भन्यो। अनि म कम्बल ओढेर सुतिरहेको थिएँ। घर आउँदाखेरि त अलिअलि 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 गर्दाखेरि मलाई उल्टी आउने, खाएको केही नहुने गर्दा गर्दा रातभर सुत्न पाएन। अनि नभएपछि अनि मेरो छोराले अनि त्यहाँ आमा चाहिँले परिवारले पठाए हेर्न भनेर, जा बाबु बुवालाई के भयो भनेर है। अनि यो आत्तिएर आउँदाखेरि मम्मी छिटो जानुहोस्, बुवालाई उहाँ गाह्रो भएछ भनेपछि अनि गएर अनि त्यहाँ अनि के अरे उसमा वीरगन्ज गएर त्यहाँ हेर्दाखेरि त तपाईँको दुईवटा किडनी खराब छ, तपाईँ चाँडै जानुहोस् भन्यो। अनि त्यहीँबाट पत्ता लगाएको बाबु।
तपाईँले कहिले थाहा पाउनुभयो बुवाको दुईवटै किडनी छैन भन्ने कुरा?
मम्मीहरूले भन्दाखेरि थाहा पाएको।
त्यतिखेर के सोच्नुभयो?
त्यति बेला
अरूको बुवाहरूले त कमाएर ल्याएर खुवाइराख्नु भएको छ होइन, तपाईँ यति सानो उमेरमा हुनुहुन्छ, कति कक्षामा पढ्नुहुन्छ?
6 क्लासमा।
कक्षा 6 मा पढ्दै हुनुहुन्छ, आफैले परिवार धान्ने जिम्मेवारी तपाईँमाथि छ होइन? के देख्नुहुन्छ अरूको बुवाहरूले कमाएर ल्याएको देख्दाखेरि?
अरूको बुवाले कमाएर ल्याएको देख्दाखेरि हाम्रो बुवाले पनि कमाउनुहुन्छ भन्ने सोचियो। बुवाको किडनी खराब भइहाल्यो, बुवा कमाउन पनि सक्नु हुँदैन, म सानै छु, मलाई कसैले काम दिने होइन, मेरो टारपारा त्यही बेच्यो, त्यही पनि छैन केही पनि,
खेतहरू पनि छैन, अरूको गरेर खानुहुन्थ्यो होइन?
खेतहरू पनि छैन।
बुवा हुँदाखेरि त अरूको ठेक्का लिनुभएको थियो।
हो, अरूको ठेक्का ल्याएको थियो, त्यो ठेक्का ल्याएको त्यो पनि छैन, केही पनि छैन। अनि बुवाको
अहिले त्यो ठेक्का लिने काम, बटैया लिने काम अहिले भएको छ कि छैन?
छैन।
छैन। अहिले मम्मीले बनी गरेर खाएकै भरमा हो।
हो,
मम्मीले जति कमाएर ल्याउनुहुन्छ।
त्यति खाने।
के भन्नुहुन्छ? धेरै मान्छेहरूले हेरिरहनु भयो होला। अहिले तपाईँको हाँस्ने, खेल्ने, खाने उमेर छ होइन, पढ्न जाने उमेर छ, बुवाको लागि तपाईँ काम गरिरहनु भएको छ, बुवाको लागि उपचार गर्न आइराख्नु भएको छ।
बुवाको लागि उपचार गर्न आएको छु काठमाडौँ।
सर्लाहीदेखि काठमाडौँ आउनु भएको छ।
सरलाई काठमाडौँ आएको छु, ठुलोबाको कोठामा बसेको छु। आज बेलुका डायलासिस गर्न जानु छ बुवालाई लिएर।
आज बेलुका बुवाको डायलिसिसको टाइम छ, ठुलोबाको घरमा बसिरहनु भएको छ। कमाएर दिने अथवा त्यो वातावरण केही छैन तपाईँहरूको।
छैन।
आजको उपचार चाहिँ कसरी गर्दै हुनुहुन्छ?
आजको उपचार
अङ्कलले भन्नु।
अङ्कलले गरिदिनुहुन्छ।
अङ्कलले दिनुभएको। आजको उपचारको लागि अङ्कलले दिनुभएको त भाइले दिनुभएको।
हजुर, भाइले लोके बाबुले भनेको छ, मैले ठिक गराएको छु दाइ, अनि तपाईँ आउनु भनेको छ, अहिले भर्खर फोन गरेको। अनि
ए, गाउँकै व्यक्तिहरू मिलेर अहिलेको पनि गरिदिरहनु भएको छ भनेपछि।
हजुर, गाउँको व्यक्ति मिलेर गरिराख्नु भएछ, आउनु भएछ। अब एकछिन पछाडि
हाम्रो कुरा भएको थियो लोकुसँग, उहाँले भन्दै हुनुहुन्थ्यो अब यो चोटिको डायलिसिस गर्ने पैसा पनि छैन अनु, कसरी उठाउने भन्ने जस्तो कुरा गरिरहनु भएको थियो होइन।
हजुर हजुर,
भनेपछि गाउँले नै मिलेर यो चोटि पनि गरिदिँदै हुनुहुन्छ।
म त्यो लोक बाबुले भन्नु त्यसो भन्नुभयो, म आज गराइदिन्छु, अब तपाईँलाई गाह्रो पर्छ। मलाई गाह्रो भइसकेको छ एकदम, सास उँभो गइरहेछ, एकदम स्या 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 हुन्छ। आज रातभरि सुतेको छुइनँ स्या स्या भएर मलाई धेरै गाह्रो भइछ त्यो। अनि त्यही कारणले अनि आज गरेपछि अलिकति कन्ट्रोलमा आउँछ कि भन्ने बहुत आश छ। हेर्नु बाँच्ने भन्ने बहुत आश छ, नाबालक छोडेर जानलाई रहर छैन। अनि त्यही कारणले अनि मैले अनि आज गर्ने भनेर भनेको छ, लोकेर हुन्छ भनेको छ बाबा।
दाइ त्यो मनमा चाहिँ हुन्छ नि, अब सानो छोरो छ होइन, अरूले छोराछोरीलाई पढाएर कमाएर खुवाइराखेका छन्, अब हुन्छ नि यो किडनी फेर्न पाए त अझै केही वर्ष बाँच्थे, अब किडनी फेर्न नपाएपछि त केही वर्षलाई मात्रै हो, केही महिना केही वर्ष जाँदैछु भनेपछि
हजुर। यो बाबु, यो बाबु यो कुनै ठिक छैन बाबु, यो गरुन्जेल बाबु यो बाँचिन्छ गर्न एक दिन छोड्यो भने यो सासले उँभो लगाउँदाखेरि मान्छे मारिदिँदो रहेछ। धेरै मान्छे उहाँ त्यस्तो भइरहेछ बाबु। यो गरुन्जेल एकदम अलि अलिक कम हुन्छ।
डायलिसिस गरुन्जेल चाहिँ कम हुन्छ, गर्न छोडेपछि
अनि गाह्रो, धेरै गाह्रो हुन्छ बाबु। डायलिसिस नगऱ्यो भने गाह्रो हुन्छ। मिसिन यो देब्रे हातमा छ, अनि गरेपछि पाइपहरू सानो हुन्छ।
सबभन्दा धेरै पिर चाहिँ दाइ के लाग्छ, कसको लाग्छ,
मलाई यो आफ्नो यो छोराको धेरै पिर लाग्छ। बालक नाबालक सानो छ, अनि धेरै पिर लाग्छ, त्यति हो। मलाई अरू थोक पिर लाग्दैन। अलि बाँच्न पाएदेखि मेरो बच्चाहरू पनि राम्रो हुन्थ्यो, हेर्न पाइन्थ्यो एक दुई वर्ष अझै भनेर अनि सहयोग माग्नलाई म सरलाईदेखि यहाँ आएको। अनि सहयोग माग्यो भने बाँच्न सक्छु कि अलि अलि पर अलि पर अलि पर जान्छ कि भनेर बाबु। अनि म त्यति भन्न आएको। म हेर्नु अब केही छैन, अब घरमा बेच्नु भने जमिन त छैन, अब म काम गर्नु सक्दिनँ, एउटा परिवारले बनी गरेर ल्याएर खानिदिन्छ, त्यति हो बाबु मेरो भनाइ। अब के गर्नु।
के भन्नुहुन्छ तपाईँलाई हेरेर बस्नुहुने जसले चाहिँ सहयोगी मनहरू पनि हुनसक्छ होइन, के भनेर तपाईँ सहयोग माग्नुहुन्छ?
मेरो बुवाको किडनी खराब छ। मेरो बुवाको लागि बचाउनको लागि हजुरहरूले सहयोग गरिदिनु। मेरो घर पनि छैन, मेरो घरहरू पनि छैन। मम्मी जानुहुन्छ बोहनी गरेर ल्याएर खुवाउनुहुन्छ। बुवाले काम गर्न सक्नुहुँदैन। म सानै छु, म पनि काम गर्न सक्दिनँ। मलाई कसैले काम दिँदैन।
कसैले काम दिँदैनन् सानो भएको हुनाले, गर्न सक्दैन अथवा बाल ऊ लाग्छ भनेर। दाइ के भन्नुहुन्छ, सहयोग गर्नलाई तपाईँले कसरी अपिल गर्नुहुन्छ? धेरै देश तथा विदेशमा हेरिरहनु भएको छ होइन, सबैको मन एकै नासको हुँदैन,
हजुर हुँदैन बाबु, कुनैको नाच कुनैको मुनि दया भयो भने बाबु पठाइदिन्छन्, गराइ पनि छन् बाबु, राम्रोसँगले गरिदिन्छन्। अब कुनैको दया छैन भने अब पठाउँदैनन् त्यो चाहिँ। तर मलाई धेरै सहयोग गरिरहेछन् बाबु, विदेशदेखि पनि सहयोग गरिरहेछन्। तर राम्रोसँगले मलाई यति बच्न पाएदेखि 2-4 वर्ष अझै बच्न पाएदेखि मेरो शरीरलाई राम्रो हुन्छ कि भनेर मैले खोजेको बाबु। बच्चा सानै छ, अलिक ठुलो हुँदा भयो भनेदेखि मलाई पनि अलिकति हुर्किन्थ्यो।
हुर्किन्थ्यो।
हुर्केपछि मलाई म आफू गए पनि मेरो बच्चाले ए मेरो बुवाले यत्रोसम्म बसेछन् भनेर हुन्थ्यो भन्ने मेरो बहुत आश छ। मलाई बाँच्नु भन्ने बहुत एकदम रहर छ, के गर्नु, मेरो अब बिमारले यस्तो भइहाल्यो। मेरो कागजपत्र सब लिएर आएको छु, दुइटै किडनी अस्ति भिडियो गरेर आएको, यो पनि खतम, यो झन् सुक्दै गएको छ बाबु, यतापट्टि दाहिनेको सुक्दै गएको छ, यत्रो सानो भइसकेको छ। गाउँको मान्छेले चन्दा उठाएर भिडियो गर्न जाउँ भनेर भिडियो गर्न लिएर गए। त्यहाँ पारीका शिवदाईले गर्दाखेरि त यत्रो किडनी रहेछ सुकेर घटिसकेको छ बाबु। अनि मलाई बाँच्छु कि भन्ने बहुत प्यास छ बाबु। हेर्नु मैले बच्चा अलिक ठुलो होस् भन्ने आश छ, अरू त मलाई के आश भन्नु बाबु।
अर्काकै घरमा बस्नुहुन्छ दाइ? म एकचोटि गएको थिएँ, मैले पहिले पनि एकचोटि भिडियो बनाएको थिएँ होइन, अर्काकै घरमा बस्नुहुन्छ, सानो झुपडी जस्तो।
हजुर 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 हजुर, झुपडी छ सानो, एउटा खरको सानो झुपडी छ बाबु। तपाईँ जानुभयो गर्नुभयो, हामी चाहिँ यहीँ थियौँ, हामीलाई चाहिँ उपचार आएको थियौँ।
तपाईँ उपचारको लागि हुनुहुन्थ्यो, म गाउँ गएर भाइहरूसँग कुरा गरेको थिएँ,
हजुर, गाउँको तपाईँ जानुभयो, पुरा गर्नुभयो। म यहाँ मलाई साह्रो यहाँ भएको थियो, अनि म यहीँ बसिरहेको थिएँ। अनि गएर भिडियो गरेर ल्याउनु भयो, अलि बचेँ, अनि मलाई अलिकति रौस बाँच्ने भनेर बहुत रौस छ।
अझै आश छ बाँच्छु भन्ने।
अझै पनि यति गर्न पाए बाँच्न पाएदेखि मेरो मन खुसी हुन्थ्यो भनेर सबैले देख्न पाइन्थ्यो भनेर मेरो बहुत चाहना छ बाबु, हेर्नु।
मेन त छोराकै लागि तपाईँ पिर लिइरहनु भएको थियो होइन?
हजुर, छोराको लागि बाबु, म पिर लिएको छोराको लागि। मलाई छोरालाई यसले गरिदिन्छ, अहिले सरलाईबाट यसैले आएको। अनि आएर हामीले यहाँ बस्यौँ। बसेपछि सहयोगबाट मेरो साथीहरूले, गाउँको छिमेकीहरूले बोलाए मलाई, यस्तो यस्तो छ भने आउनुहोस्, हामी सहयोग गर्छौँ भनेर बोलाएपछि अनि म आएको बाबु। अनि मेरो त्यही हो, अब हेर्नु न, अब यस्तै छ। अब त्यही कारणले बाँच्छु कि भन्ने अझै 2-4 वर्ष अझै मलाई गराइदिनु त्यति। अब मेरो भन्ने यति नै हो बाबु, अब के गर्नु
हस् दाइ, भाइ रोइरहनु भएको छ, रोएर त समस्याको समाधान हुँदैन।
हुँदैन।
अब यो सानो यो कलिलो मानसिकतामा हुन्छ नि, बुवाको अवस्था देखेर
पिर
एकदम असर पर्छ जस्तो लागिरहेछ है।
हजुर, अब त्यस्तै हो, के गर्नु।
कति वर्ष हुनुभयो?
13 वर्ष
13 वर्ष हुनुभयो, भर्खर 12 पुगेर 13 लाग्दै हुनुहुन्छ।
तेह्र
हो।
यो उमेरमा त मान्छेहरूले हुन्छ नि पस्केको खाना पनि खान नसक्ने अवस्थामा होइन, उहाँ आफै कमाएर ल्याएर खुवाउनुहुन्छ भन्दाखेरि यो जति दयनीय त केही पनि छैन दाइ, छन चाहिँ।
खेल्ने। हजुर
तर संसार यस्तै छ, हामी पनि कामना गर्छौँ दाइलाई चाँडोभन्दा चाँडो निको होस्।
हजुर हजुर
सहयोगी मनहरूले सहयोग गर्नुहुनेछ, हामी पनि अपेक्षा राख्छौँ।
हजुर,
जाँदा जाँदै के भन्नुहुन्छ लास्टमा?
मलाई सहयोग गरिदिनु, बचाइदिनु, मेरो भनाइ यति नै हो। म
तपाईँलाई के कसरी कन्ट्याक्ट गर्ने, तपाईँको कन्ट्याक्ट नम्बर, मोबाइल नम्बर अथवा खाता नम्बर
खाता नम्बर पनि ल्याएको छु बाबु मैले, कन्ट्याक्ट गर्न पनि नम्बर सबै
याद छ? बाबाको मोबाइल नम्बर भन्नु।
याद छ।
त्यही 98।
9804871479।
98,
048 71479।
यो चाहिँ बुवाको नम्बर।
बुवाको नम्बर।
खाता नम्बर थाहा छ तपाईँलाई?
थाहा छैन।
खाता नम्बर यहीँ ल्याएको छु मैले।
ठिक छ, हामी खाता नम्बर डिस्प्लेमा राखिदिनेछौँ। दाइ धेरै धेरै हुन्छ नि, एकदम चाँडो तपाईँको स्वास्थ्यमा लाभ होस्, चाँडोभन्दा चाँडो निरोगी भएको र बाबुले नरोको हेर्न पाऊँ,
हजुर हजुर
यही कामना गर्छौँ र तपाईँको स्वास्थ्यको पनि कामना गर्छौँ।
हवस्